सरकारले हटाएपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ अदालत जाने भएका छन्। पदबाट हटाइएको पत्र पाएपछि सरकारको निर्णय विरुद्ध अदालत जाने उनले बताएका हुन्। मन्त्री परिषद र मन्त्रालयले सोधेका स्पष्टीकरण र प्रश्नहरूको 6 पटकसम्म जवाफ दिएको दावी उनले गरे। मन्त्रीले सोधेको स्पष्टीकरणको 6 पटक जवाफ दिएको उनको भनाइ छ। उनले आफ्ना कुरा पत्रकार सम्मेलन मार्फत राख्ने पनि बताएका छन्। घिसिङलाई हटाउने निर्णयको सत्तारूढ दलकै नेताहरूले आलोचना गरेका छन्। कंग्रेस महामन्त्री गगन थापाले पदबाट घिसिङलाई नहटाउने भनेर नेताहरूले आश्वस्त पारेको तर मन्त्री परिषदबाट उल्टो निर्णय भएको भन्दै असन्तुष्टि पोखेका छन्। सरकारले गरेका राम्रा काम पनि छायामा पार्ने गरी कुलमानलाई हटाएको भन्दै कंग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि असन्तुष्टि जनाए। प्रमुख प्रतिपक्षी दल माओवादीका अध्यक्ष पुष्पकमल दाहालले घिसिङलाई हटाउने सरकारको निर्णय आपत्तिजनक भएको प्रतिक्रिया दिएका छन्। दाहाल नेतृत्वको सरकारले घिसिङलाई 2078 साउन 25मा दोस्रो कार्यकालका लागि प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। त्यसअघि शाक्य नै प्राधिकरणको कार्यकारी निर्देशक थिए। तत्कालीन सरकारले घिसिङलाई प्राधिकरणको नेतृत्वमा नियुक्ति गरी शाक्यलाई मन्त्रालय मातहत ऊर्जा आयोगमा तानेको थियो। त्यस निर्णय विरुद्ध उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरण लगायतलाई विपक्षी बनाएर 2078 भदौ 1मा सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेका थिए। उक्त मुद्दा हाल पनि विचाराधीन छ भने त्यसको आगामी पेशी 2082 असार 10मा चढेको छ।